बालेनसँग, हर्कसँग, माओवादीसँग पंगा लिनु भनेको हो आगोसँग खेल्नु हो। आगोसँग खेल्नु भनेको जल्नु हो, जलेर भस्म हुनु हो। केपी ओलीज्यू, तपाईँ अब बेलैमा सुध्रिनुहोस्। तपाईँलाई आज अनफलोको अभियान चलाएको छ जनताले, युवा नेपाली जनताका छोराछोरीहरूले, युवा युवतीहरूले, पढे लेखेका शिक्षितहरूले। बेलैमा सुध्रिनु। अहिले 76 लाख अनफलो भइसक्यो। अर्को ट्विटर पनि चलाउनु हुन्छ क्या, त्यसमा नि अब तपाईँको भट्टाभट माइनसै हुँदैछ होइन। त्यसैले तपाईँ बेलैमा सुध्रिनुहोस्। जति पनि आएको छ नि नाम प्रचण्डले खोलेको फाइलहरूलाई निरन्तर अगाडि बढाउनुहोस् र रवि भए पनि हालिदिनुहोस्। त्यसपछि गएर राष्ट्रिय भाउजू बाल के अरे तपाईँको चाहिँ सेवा देवाको श्रीमती आरजु राणा देवा भए पनि हालिदिनुहोस् होइन। माओवादीको कोही देखे पनि हालिदिनुहोस् होइन। अरू त अरू म भनिदिउँ, क्यान्टोनमेन्ट भनेर किन बस्छ त्यो पनि खोलिदिनुहोस् छ भने के बेकार ल्याङ गर्ने हो होइन। कति चाहिँ एकले अर्कोलाई आरोप गरेर लगाएर बस्ने त, अब खोलिदिनुहोस्, हालिदिनुहोस्। कमसेकम बुढी काम एउटा काम गरेर जानुहोस्, एउटा काम गरेर त कमसेकम पुण्य कमाउनुहोस्। बालेन नै पूर्व माओवादीको विद्यार्थी सङ्गठनको मान्छे हो।
त्यस्तो वाहियात कुरा नगर्नुहोस् है।
तपाईँ कुरा राम्रोसँग सुन्नुहोस्, पहिला पुरा भन्न दिनुहोस्। अनि मान्छे हर्क हर्क भन्छ नि, हर्क नै पूर्व माओवादी हो होइन। अब माओवादीमा बसिरह्यो भने जिन्दगी टिकट पाउँदैन, भाग पुग्दैन। त्यही भएर उनीहरू स्वतन्त्र गयो, जित्दियो, राम्रो काम गरिरहेको छ। अनि राम्रो काम गरेको राम्रो काम गर्नु पर्छ, गर्यो भनेर भन्नुपर्छ नि त बाले। अनि बाले विरोध गरिदियो उनीहरू। अब के भने पहिला पो युद्ध गर्नु पर्थ्यो, आन्दोलन गर्नु पर्थ्यो, तर अहिले परिस्थिति बदलियो। अब पुरै अनफलो अभियान हिजो तपाईँको चाहिँ लगभग अब बेलुका 5-6 बजीबाट सुरु भएको थियो, अहिलेसम्म आउँदाखेरि 6,66,000 फलोवर्स थियो केपी ओलीको फेसबुक पेजमा। अहिले लगभग 75,000 घटेर 5,91,000मा पुग्यो। अब त्यो निरन्तर जान्छ।
कतिसम्म घट्ला?
अब लगभग अब मेरो विचारमा अझै 2 लाख, आज भोलि 3-4 दिनभित्रमा 2 लाख माइनस हुने सम्भावना छ
त्यो त कहाँ हुँदै सक्दैन, असम्भव कुरा हो त्यो।
होइन। यस्तो
एमालेका पार्टी कार्यकर्ता मात्रै कम्तीमा 5 लाख छन् भन्ने कुरा छ।
पार्टी कार्यकर्ता मात्रै 10 लाख छन् होला, 8 लाख छन् होला, तर त्यो मध्ये आधीले पनि फेसबुक चलाउँदैन। ए आउँदैन नि त मान्छे चलाउन
भनेपछि एमालेका 5 लाख कार्यकर्ता छैनन्, त्यो त्यत्तिकै झुट बोल्या हो।
नै। 5 लाख कार्यकर्ता होला, तर 5 लाखले फेसबुकहरू सामाजिक सञ्जाल चलाउन आउँदैन भनेर बुझ्नुहोस्। र अब मैले यसो बुझेअनुसार अब केपी ओलीको साथमा रहने भनेको तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई अझै पनि पछि फेरि यो जति पनि अहिले अनफलो गर्यो फेरि पछि फलो गर्न सक्छ। तर तपाईँ जेमा पनि सेटिङ बनाउन खोज्नुहुन्छ, जेमा पनि काण्ड मचाउन खोज्नुहुन्छ, हुँदा हुँदा अहिले यता खायो एक तपाईँको चाहिँ गिरिबन्धु होइन चिया खायो, त्यसपछि गएर यो के अरे तपाईँको चाहिँ यो के अरे विद्युत प्राधिकरणको होइन पैसा खान खोज्यो, भन्दा भन्दा अहिले हुँदाखेरि त अहिले यहाँसम्म पुग्दाखेरि त हिजो भर्खरै हो, हिजो भर्खरै तपाईँको चाहिँ यो के अरे एनसेलको 15 अर्ब हो कि कति हो होइन ऋण तपाईँको चाहिँ उसले तिरेको छैन क्या कर क्या सरकारलाई, अब किस्तामा तिर्ने भएर उसले लत्ता छोडिदियो भनेको त्यहाँ पनि तिमीले खान खोज्यौ। अब जनता धेरै बाटो भइसक्यो नि त। त्यसैले केपी बालामा भन्न चाहन्छु, बा नै हो, हामी बामा सम्मान गर्छौँ। अलिकति सोध्नुहोस् क्या, बुढेसकाल भइसक्यो होइन, यो बत्ती पनि गएको के हो यो होइन, अनि बुढेसकाल लागिसक्यो, अलिकति सोध्नुहोस्। अब धेरै बात नै होइन, मानिसको जीवनको अन्तिम उत्सर्गमा पुग्नु भएको छ।
किन अनफलो गरे मान्छेहरूले केपी ओलीलाई?
उहाँको काम हेर्नुहोस् न, काम।
काम त राम्रो गर्नु भएको छ भन्ने एमाले जन्म चर्चा छ।
त्यही भएर त मैले भनेको झोलेहरू क्या, नै झोला त बोक्ने एउटा पार्टीको, म पनि झोला बोक्छु, तर झोले हनुमानै बन्ने होइन क्या, अन्धभक्ति बन्ने होइन नि त। देश खतम भइसक्यो, झोले भएर हुन्छ त होइन। अब हेर्नुहोस् न ल, तपाईँको चाहिँ के अरे राम्रो काम गर्यो, के के राम्रो काम गर्यो ल गर्नुहोस् त। प्रचण्डले खोलेको फाइलहरू सबै
टिकटक खोल्यो केपी ओली सरकारले, त्योभन्दा राम्रो काम के हुन्छ?
हो सही भन्नुभयो। टिकटक खोल्यो, पहिला विभिन्न किसिमको भोगटे निब्बा देखाएको भएर होइन चारतिर विरोध आइसके पछाडि त्यसपछि गएर प्रचण्डको सरकारले बन्द गरेको थियो, उसले खोल्यो, ठिक छ राम्रोसँग चलाऊ, जसले उ गर्छ उसलाई बन्द गर, के अरे उसको चाहिँ फेसबुक टिकटकहरू बन्द गरिदियो, उसलाई कारबाही गर। तर मैले यसो बुझ्दाखेरि अब टिकटकमा यसो हेर्छ बाले, टिकटक खोल्यो, त्यहीँ पनि केपी ओली मुर्दाबाद, रिहाब केपी ओली अलाछिना भनेको देखिन्छ, भिडियो आइरहेको हुन्छ। फेसबुक खोलौँ त्यहाँ पनि त्यस्तै होइन, अन्य अन्य तपाईँको जे जे छ नि सँगसँगै सब जे जे खोल्यो सबैको गाली अब उसले परे चारतिर गाली मात्रै देखेपछि केपी ओलीले उसले परे फेसबुक, टिकटक, त्यसपछि गएर यो ट्विटरहरू अनि के के जे जे छ नि सबै बन्द हानिदिन्छ, किनकि उपाय छैन।
के कारणले यति धेरै घृणा गर्न थाले?
देख्नु भएन। हिजो बिचरा त्यो बालेनले उसले के भनेको थियो र भने क्या, के भनेको थियो? अरे यार, एउटा बच्चालाई तिमीले बाल शोषण गरेर होइन घरमा राखेको छौ, हो त्यो बच्चालाई राख्न मिल्दैन, नेपालको कानुनले संविधानले दिँदैन, त्यसैले चाहिँ उसलाई के अरे उसको त्यो मन्त्री रहेछ अहिलेको अहिलेको मन्त्री कहाँको त्यो सांसद, उसलाई के कारवाही गर भने क्या। त्यति भरेको भरमा के के लेखाएको थियो उसको फेसबुकको त्यो लेखेको छ नि स्ट्याटस, त्यही नै डिलिट हान्दैछ केपी ओलीको निर्देशनमा। फेरि उसले भन्यो ए सरकार मेरो फेसबुक के अरे स्ट्याटस डिलिट गर्ने होइन, मेटाउने होइन, त्यो जो दोषी छ उसलाई कारवाही गर्नु, नत्र भने म दोषी छु मलाई कारवाही गर्नु भनेर हालेको छैन उसले। हो त्यस पछाडि आयो क्या उसलाई अनफलो हान्ने डाङ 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 व्यापक आयो। अहिले लगभग 76,000 माइनस भएर होइन तपाईँको 6,66,000 फलोवर्सबाट घटेर 76,000मा पुगेको छ। अब त्यो निरन्तर निरन्तर ओह्रालो लाग्ने क्रम जारी छ, त्यो जारी राख्छ युवाहरूले। अनि हेर्नुहोस् त यो युवाहरू फेरि तपाईँको यति बाटो छ अहिले युवाहरू होइन, बाटो छ नि मान्छेहरू, उसलाई अनफलो हान्दै कहाँ कहाँ गयो, त्यही बालेनलाई गएर तपाईँको चाहिँ 2 मिलियन थियो, 20 लाख थियो, हिजो 2.1 मिलियनमा गयो, 21 लाखमा पुग्यो। अनि तपाईँको चाहिँ हाम्रो के अरे लगभग तपाईँको चाहिँ प्रचण्डकोमा नि 20,000 30,000 हाम्रोतिर पनि आएर फलो हानिदिइसकेको छ होइन। त्यसैले बेलामा सोचौँ, अनफलो मात्रै यो त सुरु हो, भोलि पर्सि के के अनफलो गर्छ गर्छ। जनता हो यार, जनतालाई सधैँभरि खिलाउन सोध्यो त, जनतालाई सधैँभरि तिमीहरू चाहिँ हामीलाई जे गरे पनि चुप्पो लाएर बस, हामी त्यहाँ हामी खाएको खाइ गर्छौँ, भट्सा गरेको गर्छौँ, तिमीहरू चुप्पो लाएर बस, विरोध गर्ने होइन नि, तिमीहरूलाई खुला मनमा कहाँ विरोध गर्न पाउँछ, हामी त हालिहाल्छौँ जेल, देख्यौ अब हालेर देखाउ त। त्यही भएर त्यो सूत्र भनेको क्या मैले, सूत्र माओवादीको भए पनि सूत्र, काङ्ग्रेसको भए पनि सूत्र, एमाले सूत्र, अनि कहिले बनाउने भने यार, कमसेकम वृद्ध भइसक्यो हौ होइन, अब त बुद्धि अलिकति खियाऊ यार होइन, अलिकति सोच न। त्यसैले यो निरन्तर जान्छ। अब लगभग अब तपाईँको अझै 2 लाख चाहन्छु फलोवर्स घट्छ, मैले भनेको थिएँ भन्नु होला। फेरि मैले त अब हेर्नुहोस्, अब मैले फलो
प्रचण्डको चाहिँ बढ्यो फेरि यो बिचमा 2000 जति बढ्यो भन्ने कुरा छ।
बढ्यो 2000 होइन, तपाईँ राम्रोसँग थाहै छैन होइन, तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 63 64बाट अहिले 72 71 पुगिसकेको छ भने कति पुग्यो, 10-15 हजार बढाएको छ होइन।
के कारण हो? माओवादीको षड्यन्त्र हो कि क्या हो यो?
नै षड्यन्त्र होइन, त्यो त फलो गर्ने अनफलो गर्ने माओवादी षड्यन्त्र हुन्छ हुँदैन नि।
होइन, माओवादी कार्यकर्ताले यो साइबर स्यालहरू प्रयोग गर्यो कि?
यसो कोही छैन। यसो सोच्यो युवाले, सोच्यो नि त, काङ्ग्रेस एमाले माओवादी उस्तै हो, उही ड्याङको मुला हो भनेर भन्ठानेको वास्तवमा माओवादी होइन रहेछ, वास्तवमा प्रचण्ड होइन रहेछ। प्रचण्ड त यो युग परिवर्तनको महानायक रहेछ, प्रचण्ड त हामीलाई आज यसो स्वतन्त्र दिएको महा होइन, यो देशको महान क्रान्तिकारी नेता रहेछ भनेर चिन्यो। उता अनफलो गर्दै यता आएर फलो हान्थ्यो प्रचण्डलाई। कुरो त्यो हो होइन। हाम्रो कुनै साइबर सेना पनि छैन, केही पनि छैन सायद, तर फेरि यस्तो गर्नु सकेन त्यही केपी ओलीले एमाले पहिला हेर्नु न, साइबर सेना भएर साइबर स्यालहरू उ गरेर पालेर कम हान्थ्यो त उनीहरूले। त्यही भएर आज त्यही भएर के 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 भन्छ नि, के अरे मासतिर थुक्यो भने आफ्नै मुखमा पर्छ भनेर आज आफ्नै मुखमा झ्याप झ्याप थुकाएर आएको छ। त्यही भएर सोध्नुपर्छ।
बालेन शाह र केपी ओलीको यो द्वन्द्व के हो खास?
बालेन शाहले राम्रो काम गरिरहेको छ। केही मैले पहिला पनि बोलेको अहिले बोल्छु, म दैजुरे होइन, रुवायो केही तपाईँको चाहिँ अब ठेलामा व्यापार गरेर खानेहरूलाई होइन, तपाईँको चाहिँ बाटोको छेउमा के अरे कपडाहरू बेच्नेहरूलाई, चटपटे बेच्नेहरूलाई, साग बेच्नेहरूलाई, फलफुल बेच्नेहरूलाई लखेट्यो, रुवायो होइन। लाखौँ मान्छेहरू आज तपाईँको चाहिँ यहाँबाट के अरे विस्थापित भएर आफ्नो घरमा गएर जान बाध्य भयो होइन। तर उसले समग्रमा हेर्दाखेरि आज काठमाडौँको हरेक बाटोको पेटीमा राम्रो एउटा तपाईँको चाहिँ नवलपरासीबाट ल्याएको त्यो इट्टा, सायद त्यही होला, राम्रो खालको इट्टा क्या, त्यही ल्याउन सकेन पहिलाको मान्छेहरूले। हेर्नुहोस्, अब हामी त आएको माओवादी आएको जम्मा 6-17 वर्ष त भयो, हामीले के चाहिँ गर्नु त? अब लोड सेडिङ पनि यही देशमा भइरहेको होइन, काठमाडौँ बाटो पनि साँघुरो यही बाटोमा भइरहेको, संविधान पनि तपाईँको नयाँ आएको संविधान नभइरहेको होइन। माओवादी आएर के चाहिँ गर्नु 17 वर्षमा होइन, गर्न गरेको, तर त्यो तपाईँको छुटेको त्यो बालेन शाहले गरिरहेको छ। अनि माओवादीको बाटोमा हिँड्दै उसले सरकारी जग्गा कब्जा गरेर राखेको होइन, हरेक जग्गामा बनाएको घरहरू डाङ डाङ डोजन आएर भत्काएको छ, एकदम राम्रो काम गरेको छ। गर बालेनजी, तपाईँ पनि माओवादीको बिउ हो, माओवादीले लडेर ल्याइदिएको गणतान्त्रिक फुलबारीको एउटा फुल हो, मजाले फुल जनतालाई सुगन्ध देऊ होइन। अनि त्यो अन्य फटाहरूसँग तपाईँको मान्छे पनि लड्छ, तपाईँहरू लड्नुहुन्छ, हामी लड्छौँ, ढुक्क भए हुन्छ,
त्यही भन्न चाहनुहुन्छ तपाईँ?
ढुक्क भए हुन्छ।
भनेपछि बालेन शाहको अब के हुन्छ? उनको पनि फलोवर्स घटाउने अभियान चलाइरहेछन् एमालेहरूले।
उनको घट्दै घट्दैन, तपाईँ ढुक्क हुनुहोस्, उनको कहिले घट्दैन क्या। नै घट्ला भोलिपर्सि केही अब केही हुन्छ नि त, नेगेटिभ काम गऱ्यो भने, कुनै तपाईँको चाहिँ कुनै प्रमाणहरू भेट्यो भने घट्न सक्छ। यो त मान्छे
भनेपछि तपाईँ फुल चाहिँ बालेनको सपोर्टमा हुनुहुन्छ अहिले?
फुल होइन, फुल अन्डा जुनसुकै फुल होइन, अब गुलाबको फुल, लाली गुराँस फुल, गोदावरी फुल, मखमली फुल, जुनसुकै फुल हो, सपोर्ट छ।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ केपी ओली, शर्मा ओलीलाई?
केपी ओलीज्यू, तपाईँ अब बेलैमा सुध्रिनुहोस्।
तपाईँलाई आज अनफलोको अभियान चलाएको छ जनताले, युवा नेपाली जनताका छोराछोरीहरूले, युवा युवतीहरूले, पढे लेखेका शिक्षितहरूले। बेलैमा सुध्रिनु। अहिले 76 लाख अनफलो भइसक्यो, अर्को ट्विटर पनि चलाउनु हुन्छ क्या, त्यसमा नि अब तपाईँको भट्टाभट माइनसै हुँदैछ होइन। त्यसैले तपाईँ बेलैमा सुध्रिनुहोस्। जति पनि आएको छ नि नाम प्रचण्डले खोलेको फाइलहरूलाई निरन्तर अगाडि बढाउनुहोस् र रवि भए पनि हालिदिनुहोस्। त्यसपछि गएर राष्ट्रिय भाउजू बाल के अरे तपाईँको चाहिँ शेरबहादुर देउवाको श्रीमती आरजु राणा देउवा भए पनि हालिदिनुहोस् होइन। माओवादीको कोही देखे पनि हालिदिनुहोस् होइन। अरू त अरू म भनिदिउँ, क्यान्टोनमेन्ट भनेर किन बस्छ त्यो पनि खोलिदिनुहोस् छ भने के बेकार ल्याङ गर्ने हो होइन। कति चाहिँ एकले अर्कोलाई आरोप गरेर लगाएर बस्नु त अब खोलिदिनुहोस्, हालिदिनुहोस्, कमसेकम बुढी काम एउटा काम गरेर जानुहोस्, एउटा काम गरेर त कमसेकम पुण्य कमाउनुहोस् होइन भन्न चाहन्छु। त्यही हो तपाईँको अन्य विकल्प न त तपाईँलाई हेर्नुहोस् त मर्ने बेलामा दुनियाँको गाली खाने, ए पुरै श्रद्धाञ्जली दिएको छ जिउँदो मान्छेहरूलाई होइन। यो त दुःखको विषय हो नि, त्यो दिनु हुँदैन। मैले त प्रायः दिँदैन त्यस्तो त, बरु म गाली गर्छु, लेख्छु, ए तिमीले गरेनौ, फटा रहेछ पनि भन्छु, तर त्यस्तो जिउँदै मान्छे तर भन्छ मान्छेहरू डिप्रेसनमा गइसक्यो पुरै मान्छे होइन। तपाईँको न रोजगारी पाउँछ यो देशमा होइन, न सिप अनुसारको काम पाउँछ, न काम अनुसारको दाम पाउँछ, हो कि होइन? त्यही भएर बेलैमा सुध्रिनु, नत्र भने शेख हसिना जस्तै, बङ्गलादेशको शेख हसिना जस्तै तिमी पनि रुँदै रुँदै कुम्लो बोकेर सेनालाई गुहार्न पुग्छौ। सेनाले मान्दैन, नेपालको सेना झन् अलिकति बुद्धिजीवी सेना छ होइन, यिनीहरू तपाईँको चाहिँ लड्ने भिड्ने आफ्नो जनतालाई मार्नेतिर जाँदैन हो होइन। तिमी रुँदै भाग्नुपर्ने हुन्छ, त्यतिखेर उस्तै तिमीले भाग्न फुर्सद पाउने छैनौ। त्यसरी बेलैमा सुध्रिनु। अहिले तिमीले बालेनलाई पनि हानेकै छौ, त्यो के अरे हर्क साम्लालाई हानेकै छौ होइन। त्यसपछि माओवादीको त झन् राम्रो काम गरिरहेको प्रचण्ड नेतृत्व सरकारलाई ढाली नै दियौ, हो कि होइन? त्यसरी तिमीहरू काण्ड मिलाउनुतिर नलाग, काण्डहरू पुरै जो जसको नाम आउँछ सबैलाई जेल हालिदेऊ। तिमीलाई अन्तिममा तिमीलाई वाह मर्ने बेलामा कमसेकम एउटा काम राम्रो गर्यौ बा, केपी ओलीले एउटा राम्रो काम गर्यो भनेर भन्ने छ, म पनि भन्ने छु। नत्र तिमीहरूको पार्टी पनि खतम भयो, खरानी भयो। तिमीहरू त अब मान्छे नै खरानी भइसक्यो, मान्छे बुढो भइसक्यो होइन, सबै सिद्धिन्छ। तपाईँको चाहिँ अब सिद्धिने निश्चित हुन्छ। बालेनसँग, हर्कसँग, माओवादीसँग पङ्गा लिनु भनेको हो आगोसँग खेल्नु हो। आगोसँग खेल्नु भनेको जल्नु हो, जलेर भस्म हुनु हो भन्ने कुरा भन्न चाहन्छु।